Back to my new video. म चाहिँ एउटा अहिले ऱ्याप हान्छु होइन, ऱ्याप भन्छु भनौँ न, हान्ने भन्दाखेरि भन्छु, भट्याउँछु होइन। अनि त्यस पछाडिको म त्यो अर्को सुनाउँछु है त। म एउटा केटीको लागि लेखेको थिएँ क्या, यसले म्यासेज गऱ्यो यार, रिप्लाई नदिने, कल गऱ्यो नउठाइदिने होइन। अनि त्यसो उसले लास्ट भाउ खायो क्या, भाउ खायो। त्यस पछाडि मैले एउटा लेखेँ, कस्तो लेखेको छु भन्दाखेरि होइन, ए कान्छी भाउ कम गरिदेऊ, ए कान्छी एकचोटि हेरिदेऊ, तिम्रो लागि आङको लुगा बेच्छु, तिम्रो अघि आउनेहरूको हात खुट्टा रेच्छु, एकचोटि भन तिम्रो बा आमालाई भेट्छु, तिम्रो बोली नफुटे नि मै फोडिदिन्छु, तिमी भने भाउ मात्र खाइरहने, सुनचाँदीको भाउ घट्छ, तिम्रो भाउ जहिले बढ्छ, ए कान्छी अलिकति घटाइदेऊ न, ए कान्छी मनको प्यासो मेटाइदेऊ न, ए कान्छी हामीलाई नि बच्चा जस्तै काखमा राखी खेलाइदेऊ न, ए कान्छी मान्छे तिमी क्युट छौ, अरूभन्दा हट छौ, मान्छे राम्रो छैन तर तिमीलाई पाउने जाग्यो आश, दुनियाँमा हजारौँ छन् तिमी मात्र लाग्छ खास, तिम्रो पछि लाग्नेहरू सबैजना बकपास, मेरो पढाइ डिग्रीमा छ झारेहरूको 10 पास, तिमीलाई देख्ने आशामा बजारतिर जान्थे, भाडा मात्रै छौ कि भनी बाटो मुनि हेर्थे, तिमीलाई सम्झी अँगालोमा सिरानीलाई बेर्थे, तिमी हिँड्ने बाटोभरि फुल छरिदिन्छु, जाडो होस् या गर्मी तिम्रो वरिपरि हुन्छु, तर ए कान्छी भाउ कम गरिदेऊ, ए कान्छी एकचोटि हेरिदेऊ, ए कान्छी भाउ कम गरिदेऊ, ए कान्छी एकचोटि हेरिदेऊ। तिमीले फोटो हाल्दा जहिले लाइक गर्छु, तिम्रो भोक भोक हिँड्दा तिम्रो मुहार सम्झी अगाउँछु, तिम्रो एउटा म्यासेज आउँदा दीपावली मनाउँछु होइन, दीपावली मनाउँछु। टिकटककी रानी तिमी हिँड्छौ हल्लाउँदै हात, आफू जस्तो भए पनि हिरो ठाने मर्दको जातसँगै, बबालै छ आँट मेरो, जरुरी छ साथ तिम्रो, मेरो 10 औँलामा 5 तिम्रो, मेरो लागि 5 औँला नै काफी छ, सके जति मोज हानौ जिन्दगानी बाँकी छ, कान्छीले भाउ खान असाध्यै जानेछ, कहिले चार्ज सकियो, कहिले एमबी सकियो, कहिले नेट चलेन, भयो भयो कान्छी मेरो सुन्दरताको रेन्जले तिमीलाई भेटेन, म त तिमीलाई हजारौँको भिडमा पनि आँखा चिम्ले चिनिदिन्छु होइन। टिकटकमा नसा तिम्रो, टिकटक बनाउनलाई आइफोन 16 किनिदिन्छु, जे गर्नु मन छ गर्दा हुन्छ बेबे, तिम्रो लागि यो देशको संविधानै फेरिदिन्छु, तर ए कान्छी भाउ कम गरिदेऊ, ए कान्छी एकचोटि हेरिदेऊ, ए कान्छी भाउ कम गरिदेऊ। यो ऱ्याप हो। यो जुन मैले तिमीले एउटा फोटो हाल्दा जहिले लाइक गर्छु भन्ने पार्ट चाहिँ पछिल्लो दिन कार्यक्रम थियो हाम्रो गाउँमा, उन्माङको मेला भन्ने ठाउँमा, त्यो अघिल्लो दिन लेखेँ मैले होइन, जुन अगाडिको जुन भाउ कम गरियो तिम्रो लागि आङ्गो लुगा बेच्छु र फुलो छरी दिन्छु भन्ने सम्मको चाहिँ मैले पहिल्यै लेखिसकेको थिएँ यो होइन। त्यो पार्ट चाहिँ मैले पहिले लेखिसकेको थिएँ विदेश हुँदाखेरि नै होइन। यो पछाडिको जुन पार्ट छ होइन, टिकटककी रानी तिमी यो भन्ने चाहिँ मैले पछिल्लो दिन कार्यक्रम थियो अघिल्लो दिन लेखेँ, अनि लेखेर पुरा पुरा रटेँ होइन। त्यो एउटा छ क्या युट्युबमा छ हाम्रो the rapper हो कि होपर भन्ने, त्यो उसको च्यानलमा नन कपिराइट बिटहरू छ क्या, त्यो बिट लिएँ अनि वहीँ पहिले नै उतैतिर अगाडिको पार्टमा मिलिसकेको थियो, बिट सुनेरै लेखेको थिएँ मैले। त्यस पछाडि कार्यक्रममा जाँदाखेरि पनि होइन बाटोमा अड्डिँदै होइन ट्राई गर्दै गएँ, कार्यक्रममा पुगियो। पुगेपछि ल हान्नुपर्छ भनेर ऱ्याप हान्नुपर्छ यसो भनेर पर्मिसन मागौँ, अनुमति मागौँ भनेर गएँ। आयोजकलाई भने ऱ्याप हान्नु पऱ्यो के छ भने, अरे आयोजकले त्यस्तो छाडा साडा छैन नि भन्छ होइन, छैन हजुर एकदम एकदम मेरो गर्लफ्रेन्डको लागि लेखेँ हजुर, एकदम यसमा क्लिन छ भनेर अनुमति प्राप्त पाएँ। अनुमति प्राप्त पाइसकेपछि मैले त कहिले पनि पब्लिकमा कहिले पनि यसरी हो हल्ला गर्न पनि डराउने मान्छे, नाचगानमा ताली पिट्न पनि लाज लाग्ने मान्छे होइन। त्यहाँ गएर स्टेजमा त्यो पनि म त ढले ढले भन्ने गायकका आउने कार्यक्रममा मैले पर्फर्म गर्ने भने अनुमति पाएँ बिहानचोत होइन।
अनुमति पाइसकेपछि जब स्टेजबाट तल आएर ल अब यसो खाजासाजा खाउन फुल जोस लिउन भनेर मासले झर्दाखेरि त ढोक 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 मासले त्यो डेकभन्दा पनि मेरो धड्कन धड्किरहेको थियो क्या। डेक कतिको धड्क्यो त्यो थाहा भएन, तर मेरो धड्कन यसरी धड्क्यो कि मासले बाफ्रे बाफ्रे, ढले ढलेमा पनि त्यस्तो धड्किन्न थियो होला क्या, धड्क्यो क्या मासले। जब चाउमिन खान झऱ्यौँ मेरा भाइहरू, यो फोटो हेरौँ है त, हेर्नुभयो। अनि मेरा भाइहरू थिए, साना साना भाइहरू, उनीहरूसँग गएर यसो होइन सानो होटेलमा चाउमिन खान गएको, मासले यति धेरै चाउमिन हालिदियो। मेरो भाइहरू त पुरा सब खायो क्या, मिठो मान्यो होलान्, भगायो होलान्, तर मलाई त्यो ढोकढोकले डरले के मासले त्यो स्टेज फियर भन्छ नि, त्यो डरले गर्दा त्यो चाउमिन मिठो नमिठो बनाएर हो कि मेरो डरले गर्दा मासले एउटा भित्रै गएन क्या, भित्रै एउटा गएन, मास खान्न त भनेर फाल्थेँ। पानी किने पानीले यसो साफ गरेँ, how the जोस, how the जोस, बाउन्स ब्याक हान्नु भनेर बाउन्स ब्याक हानौँ न भनेर पुरा जोस निकालेको छु। मोटिभेसन होइन, सन्दीप मैसूरको मोटिभेसन होइन, हाम्रो सब मोटिभेसनहरू हुनुहुन्छ नि, विवेक बिन्द्रा, यिनीहरूको सब मोटिभेसनलाई पुरा दिमागमा राखेँ क्या। यो डर भनेको मनको डर हो, म डराउने मात्रै हो, बाँकी कुरा बाहिर यस्तै हो भन्ने पुरा सोचिरहेको छु होइन। त्यो चिजलाई मैले आफूलाईमा होइन भित्र ढाल्न खोजिरहेको छु। त्यसपछि साँझपछि त्यहाँका लोकल होइन, लोकल आर्टिस्टहरू, लोकल डान्सरहरूको डान्स सकेपछि उनीहरूको कम्पिटिसन रहेछ। मेरो त कम्पिटिसन थिएन, म मात्रै थिएँ त्यहाँ पहिलो दिन ऱ्याप हान्ने होइन, मैले पुरस्कार पाउने पनि होइन। अनि उनीहरूको डान्स सकेपछि साँझ सब मान्छे घर जान लागिसकेपछि लाइट छक्क बल्यो क्या, कन्सर्ट होइन, कन्सर्ट होइन, लाइट छक्क बल्यो क्या। अब लास्ट प्रस्तुति दिन आउँदै हुनुहुन्छ मिस्टर ठुलभाइ भनेर अनाउन्स भयो। अनि जाली गरेका मान्छेहरूले के भन्छन् अनि यो मिस्टर ठुलभाइ भन्ने मान्छे को रहेछ भनिरहेछन् क्या मान्छे। म त्यहीँ उभिरहेको छु, म यो मुजी मिस्टर ठुलभाइ होइन, अब म देखाउँछु भनेर गएँ, स्टेजमा गएँ, माइक साइक समातेँ होइन, आफ्नो ट्र्याक भएको मोबाइल त्यो साउन्ड सिस्टमवालेलाई दिएँ। साला त्यतिखेर चाहिँ मलाई डर लागेन क्या, जुन डर लाग्यो मलाई त्यो पहिल्यै लाग्यो क्या, नाम दिएर झर्दाखेरि डर लाग्यो, त्योभन्दा पछाडि चाहिँ डर लागेन क्या। बिट बज्यो, बिट बज्दाखेरि जुन मोबाइलमा अथवा सानो त्यो हुन्छ नि कुकरमा बजाउँदाखेरि क्या ट्याक्क भाइब्स मिल्छ नि, त्यसमा त खालि टङ टङ मात्रै आउने कि अरू सानो म्युजिकहरू त्यो सुन्दै नसुनिने क्या यार मासलाई। म त्यो पनि हालिदिन्छु होइन, ल त्यो हेरौँ है त।
ए कान्छी भाउ कम गरिदेऊ, ए कान्छी भाउ कम गरिदेऊ, ए कान्छी एकचोटि हेरिदेऊ, ए कान्छी एकचोटि हेरिदेऊ, तिम्रो लागि आङको लुगा बेच्छु, तिम्रो अघि आउनेहरूको हात खुट्टा रेच्छु, एकचोटि भन तिम्रो बा आमालाई बेच्छु, तिम्रो बोली नफुटे नि मै फोडिदिन्छु, तिमी भने भाउ मात्र खाएर ने असुन जातिको भाउ खर्च तिम्रो भाउ जहिले बच्छ। ए कान्छी अलिकति घटाइदेऊ न, ए कान्छी मनको प्यास मेटाइदेऊ न, ए कान्छी हामीलाई नि बच्चा जस्तै काखमा राखी खेलाइदेऊ न, ए कान्छी मान्छे तिमी क्युट छौ, अरूभन्दा हट छौ, मान्छे राम्रो छैन तर तिमीलाई पनि जागे हट, दुनियाँमा हजारौँ छन् तिमी मात्र लाग्छ फर्स्ट, तिम्रो पछि लाग्नेहरू सबैजना बकवास, मेरो पढाइ डिग्री मात्र झारेहरूको 10 पास, तिमीलाई देख्ने आशामा बजारतिर जान्थे, भाडा मात्रै छौ कि भनी बाटो मुनि हेर्थे, तिमीलाई सम्झी अँगालोमा सिरानीलाई बेर्थे, तिमी हिँड्ने बाटोभरि फुल छरिदिन्छु, जाडो ओछ्यान गर्मी तिम्रो वरिपरि हुन्छु। तर ए कान्छी भाउ कम गरिदेऊ, ए कान्छी एकचोटि हेरिदेऊ, टिकटकी रानी तिमी हिँड्छ हल्लाउँदै आँट, आफू जस्तो भए पनि हिरो ठाने मर्दको जात, बाबालाई चाहिँ आँट मेरो जरुरी छ साथ, तिम्रो 10 औँलामा 5 तिम्रो मेरो 5 औँला नै काफी छ, सके जति मौज हालौँ जिन्दगानी बाँकी छ, आज भोलि दिन छोटो रात चाहिँ लामो छ, ठुलो तिम्रो मन धेरै सानो छ, कान्छीले भाउ खान असाध्यै जानेछ, कहिले एमबी सकियो, कहिले चार्ज सकियो, कहिले नेट चलेन, भयो भयो कान्छी तिम्रो मेरो सुन्दरताको रेन्जले तिमीलाई भेटेन। ए कान्छी भाउ कम गरिदेऊ, ए कान्छी एकचोटि हेरिदेऊ, ए कान्छी भाउ कम गरिदेऊ।
हेर्नुभयो त्यो यो क्या मास मैले बिगारी बिगारी हानेको छु होइन। अझ कतिपय मैले बिगारे त्यो पार्टहरू त मैले काटेर हालिदिएको छु तपाईँहरूलाई। यो 1 मिनट कति 2 मिनट सायद त्यस्तै होला होइन, हालिदिएको। अरे गऱ्यो एउटा नमिल्ने क्या, सासै नपुगेको थियो जस्तो माछाले बिटसँग एउटा त्यो नमिलेको मेरो फर्स्ट टाइम भएर पनि होला होइन। अब अनुभव चाहिँ एउटा राम्रै भयो, तर ठिकै छ। आएपछि चाहिँ म्याच जब स्टेजमा झरेर बाटोमा आउँदै थियो माछाले केटाहरूले पुरा ए कान्छी भाउ कम गरिदियो भनिरहेको क्या माछाले, यस्तो बवाल मजा लाग्यो कि के हो भन्ने क्या माछालाई होइन। मेरो 56 इन्चको चौडा छाती छैन, तर 56 इन्चको पुगेको थियो क्या त्यतिखेर गर्वले होइन। यस्तै हुने रहेछ ट्राई गरेको, खास ऱ्यापर चाहिँ होइन, म मिक्स छु होइन भन्दै आजको भिडियो यहीँनिर म समाप्त गर्ने घोषणा गर्छु। अब मेरो ऱ्याप सुनिसकेपछि तपाईँहरूले लाइक कमेन्ट त गरि नै हाल्नुहुन्छ, सेयर झन् भन्नै परेन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोकिहाल्नुहोस् होइन। ल।